Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। जस्ट अहिले चाहिँ म के गरिरहेको छु भने घरमा चाहिँ बसिरहेको छु, सामानहरू किन्न गएको छैन। तर हाम्रो चाहिँ आज चाहिँ के गर्नु पऱ्यो भने आज चाहिँ घरको कामहरू पनि मैले गर्नुपर्ने छ, किनकि मलाई नुहाउनु पर्नको लागि चाहिँ हिजो म के गर्नु पऱ्यो भने खोलामा गएर उफ्रिनु पऱ्यो, गाउँ समाजमा चाहिँ मैले चाल्नु पऱ्यो। सो त्यसको लागि चाहिँ मैले भनेर भनेको छु हाम्रो चाहिँ टोइलेटको चाहिँ नयाँ खालको टोइलेट हाल्ने, हामी विदेशी टोइलेट हाल्ने, हामी अब चाहिँ अङ्ग्रेजवाला टोइलेटहरू चाहिँ हामीले चाहिँ हाल्न आँटेको खास भन्नु पर्दाखेरि होइन। के अरे नाम?
कम्बोर्ड।
Combo toilet. So त्यो चाहिँ हामीले चाहिँ हाल्नु खोजेको, तर पहिले पनि पुरानो पनि थियो, तर त्यो अलिकति के हुन्छ भने लो तरिकाको भयो, त्यसमा चाहिँ राम्रो थिएन। लास्टमा चाहिँ अर्को चाहिँ हामीले कुन हाल्न आँटेको भने अर्को नयाँ हाल्नु आँटेको हामीले। त्यसको लागि चाहिँ मान्छे पनि हालिदिने पनि आएको छ र किन्न पनि त्यो अङ्कलसँग जान्छौँ हामी बजार। अहिले अङ्कललाई लिएर जान्छौँ, बास्तोला पनि जान्छ हामीसँग। अनि मेन भनेको धारा चाहिँ मैले बनाउनु पर्छ, किनकि नुहाउनु पऱ्यो, नत्र नुहाउनुको लागि कहाँ जानु, तनाव भयो नि त मलाई हिजो नुहाउनु। र तपाईँहरूले पनि मेरो हिजोको लास्ट भ्लगमा तपाईँहरूले देख्नुभयो होला नुहाउनको लागि मैले कति स्ट्रगल मिहिनेत गरिरहेको थिएँ भनेर है। सो अनि अब चाहिँ त्यहाँ मान्छेहरू आइसक्यो, सम्झाइदिनु पर्ने, मलाई बाउले बोलाएको बोलाएको छ। धाराहरू बनाउनुको रिजन भनेको चाहिँ बास्तोलाले चाहिँ सबै एक दिन चाहिँ अब एक दिन खोइ के खाएर चाहिँ अब त्यहाँ चाहिँ धारै भाँच्दैछ टोइलेटमा। सो आइपिएलहरू चलिरहेको छ, यो चाहिँ मेरो प्रोमो कोड हो, कमिना पिन गरेर रेजिस्टर गरेर खेल्नु भयो भने तपाईँले 130% सम्मको बोनसहरू पाउन सक्नुहुनेछ। अनि धारा मात्रै होइन, कम्बोर्ड पनि भाँचिदिएको क्या उसले। खास भन्नुपर्दा एकचोटि के भयो भने त्यस्तै कोही गेस्टहरूसँग चाहिँ गेस्ट थियो क्या मेरो, राजकुमार कार्की आएको थियो। अनि पार्टी भनेर चाहिँ एक दिन चाहिँ पार्टी सार्टी पनि खाइयो। पार्टी खाएर आएको बाटोमा मान्छे त टोइलेटमा लडिरहेको, धारा भाँसिरहेको। अब के गर्नु त्यो मान्छेलाई, अब कट्टु सट्टु तान्दिएर होइन, पुरा नङ्गा पनि हुँदैन, पुरै नङ्गा क्या, पुरै नङ्गा पुरै मान्छे त त्यो होइन,
ए बक्सर थियो, पेनमा त तान्न नसकेको कि दोस्तले।
बक्सर लगाएर अनि ढोराको ढाका भाँचेर त्यतिखेर के गाली गर्नु, मलाई नै उल्टै हान्ला भन्ने डर होइन। त्यसैले चाहिँ मैले केही पनि भनिनँ। मैले चाहिँ के गर्न आँटेको भने अहिले चाहिँ हाम्रो चाहिँ मान्छेहरू आइसक्यो। यहाँ उयो बुढोले चाहिँ हाम्रो बनाउँछ, त्यहाँ यसो बाउले चाहिँ के के धारा सारा कताबाट पाइप जान्छ भनेर भन्दैछ। त्यो अङ्कलसँग चाहिँ म के के बनाउने त्यो भनिदिन्छु बाहिर गएर। यहाँको धारा चाहिँ तपाईँहरूलाई म लास्टमा देखाउँछु, आजै बन्छ होइन अङ्कल? यो हुन्छ एउटा, अनि यो चाहिँ हाम्रो वासरुम भयो, भेन्टिलेटर चाहिँ यो भयो हाम्रो यो, अनि त्यो भेन्टिलेटर भयो। अहिले चाहिँ यस्तो छ, अङ्कलले चाहिँ यहाँ लेख्दै हुनुहुन्छ, यहाँ चाहिँ के लेख्दै हुनुहुन्छ भने नामहरू लेख्दै हुनुहुन्छ। धाराको यस्तो भयो, साला बास्तोला चोर बाजेको चाहिँ अस्ति नै हो। अब तपाईँले कहानी चाहिँ अब भ्लगमै थाहा हुन्छ होइन। सो अनि अहिले एकछिनमा तपाईँहरूलाई कुरा गर्छु म सबैको यो सामानहरू चाहिँ म यस्तो दामी बनाइदिन्छु आज, चकाचक पुरै चेन्ज क्या। आज हामीले चाहिँ पुरै चेन्ज गर्दैन भनेर चाहिँ मान्छे अङ्कल आजै हुन्छ होइन, सबै काम अङ्कल आजै हुन्छ, आजै गर्नुपर्ने हुन्छ। अनि भरेतिर तपाईँहरूले थाहा पाउनुहुन्छ है। चाहिँ हामी घरबाट पनि निस्किसक्यौँ बजार सामान लिनु लागि। हामी दोकानमा पनि आइसक्यौँ, जस्ट हामी चेक गर्दैछौँ यहाँको सामानहरू ट्याप ट्याप बनाएर। यो सबभन्दा लुक चाहिँ यसको राम्रो लाग्यो मलाई, तर म कुन लगाउँ, यसमा 6वटा प्वाल छ अरे। मैले चाहिँ अहिले चुज पनि गरिसकेँ, मैले चाहिँ कुन लाने यो यिनीहरूमा यस्तो चुज गर्दाखेरि चाहिँ मैले चाहिँ यो चुज गर्ने भयो। यो चाहिँ एकदम चकाचक टाइपको बवाल लाग्यो मलाई यो है। यसको चाहिँ यो पनि ठुलो छ भनेर चाहिँ मजा आउने भयो। हेलो को लागि चाहिँ हामीले चाहिँ यो सामान लिइसक्यौँ। टोटली हामीले चाहिँ सामानहरू पनि लोड गरिसक्यौँ भयो।
उसो टुप्पो थिएन।
फाइनली अहिले चाहिँ के गरिसक्यो भने हामीले टोटली सामानहरू चाहिँ हामीले टोटली ल्याइसक्यौँ। के के चाहिने धारा ल्याएँ मैले, अनि अर्को के भने अब टाइल पनि थोरै ल्याउन बाँकी छ मेरो, तर त्यो टाइल चाहिँ अलिक पछि, किनकि अङ्कलले हाल्न मिल्दैन रहेछ भनेर चाहिँ मैले ल्याइनँ टाइल। अनि धाराहरूदेखिको लिएर ओहो हो, दुईजना तल दुईजना माथि, गरौँ नगरौँ 50 केजीको हो मजाले। यो बास्तुलाले त हात मात्र लागेको छ त, बास्तुलाले त उसलाई यस्तो यस्तो कार्टुनलाई चाहिँ अब हामीले यतातिर निकालिदिनु पर्ने हुन्छ। मेरो लागि मैले बोक्ने सामान चाहिँ यो भयो, यसलाई चाहिँ निकाल्नु भएन त, कति आँटेको भने अब बोकेर लिएर जानुपर्ने हुन्छ हामीले।
त्यो चाहिँ त्यहाँ लाउनु मिल्दैन।
यो पेपर राख्ने अरे यो ग्यारेन्टी भएर 10 वर्ष राख्ने
10 वर्ष ग्यारेन्टी हो, 10 वर्ष चाहिँ हामीलाई चाहिँ केही चिन्ता छैन, किनकि यो लिएर गयो भने चाहिँ नयाँ आउँछ अरे कि। टोपी चाहिँ यहाँ छ, टोपी भाइ एकजनाले त भाइ रुन सम्झिने पानी सम्झिने
फुट्छ नि त यो होइन, फुट्छ नि त कचारमा।
यसो डर छु भनेर यसले हाँसेको होला।
यो राख ल,
बोक्न त नि होइन, म यो बोक्छु, बास्तोलाले यो बोक्छ,
नानी कि नाप्लो लाउनु पर्छ।
सक्दैन माथि ढोकिन्छ,
पर्दैन
हो क्या तोका
जतनै राख्नुपर्छ।
बोक्छु मात्र।
दुईजना लैजा।
त्यसो त यहाँ हो, त्यहाँबाट त उचालिहाल्छ होइन।
यो होइन
हो।
के गरेको
यो भाँचिन्छ या सिसा हुन्छ। यो यहाँ राख्ने चिजै होइन यो, यसको लोडले त चुडाङ गइहाल्छ नि।
कसलाई के
ओइ।
सकिन्छ?
तलबाट झरेर फुट्छ यो।
लिएर जाने हो।
तपाईँ पनि जानु त यो सक्दैन कहाँ, यो हारिहाल्छ नि, ठुल्ठुलो जोस मात्र हो।
यतिकै जान्छ।
बिस्तारै ट्याङ भयो भने त फेरि सक्यो नि यार। दादा अलिकति पनि कतै ठोकिनु भएन
ओ गाह्रो भयो जस्तो लाग्यो।
राख्नु। बाउनु बाउनु के छ यार।
गाँड फाटो जस्तो बेलले अलि यहाँ गिराइदिएर फुक्न फुटेको भए त हामीलाई तनाव हुन्छ, वारेन्टी कार्ड बोकेर जानुपर्ने हुन्छ। दिन्थ्यो वारेन्टी कार्डले हामीलाई।
कहाँ फुटाएको दिँदैन नि, बिग्रियो भने पो हो त।
उठाएपछि दिन्छ।
अहिले चाहिँ के हुँदैछ भने सबै सामानहरू ल्याइसक्यौँ। अब पुरानोलाई चाहिँ हामीले चाहिँ त्यसलाई डिस्ट्रोय गर्नुपर्ने हुन्छ। अनि नेवा डिस्ट्रोय पनि गर्ने होइन, त्यसलाई बेच्नुपर्छ क्या। हामीले बेच्ने कसले कोही किन्नुहुन्छ हाम्रो, सो चाहियो भने सेकेन्ड ह्यान्ड चाहियो भने मलाई भन्नु है। त्यसलाई चाहिँ हामीले अर्कै ठाउँमा हाल्नुपर्ने हुन्छ। अनि सुरुमा त्यसलाई चाहिँ हालिदिउँ हामी। यो चाहिँ एकदम राम्रो खालको भनेर बनाएको छ, राम्रो खालको भन्दा पनि एकदम चकाचकवाला। धारामा लाउने सामानहरू, वासरुम चाहिँ राम्रो। अनि मेन भनेको चाहिँ अर्को के छ भने यो टाइलहरू चाहिँ अलिक फोहोर देखिन्छ होइन। अनि अर्को भनेको चाहिँ के हुन्छ भने यस्तो टाइपको चाहिँ हामीले चाहिँ नयाँ हाल्ने कि भित्तैभरि हालौँ कि जस्तो लागिरहेको। अहिले चाहिँ के गरिसक्यौँ भने हामीले सबै कुरा फिट गर्न आँटिसक्यौँ। अब धाराहरू पनि हामीले फिट गर्छौँ अनि मजाले चाहिँ नुहाउन चाहिँ सकिन्छ हिजै, किनकि मैले एक वर्ष भइसक्यो भनेको पहिलेदेखिकै हालेको थिइनँ कहिले पनि। अनि मैले जस्ट एडजस्ट चाहिँ गरिरहेको थिएँ, भइरहेको थियो। हुन त हुन्छ होइन, जसरी पनि एडजस्ट हुन्छ, तर के गर्नुको लागि अलिक राम्रो चाहियो नि त। त्यसको लागि चाहिँ मैले फाइनली टोटली मैले सेटअपहरू पनि मिलाएर अब त्यो अङ्कलले चाहिँ हालिदिनुहुन्छ, म पनि त्यहाँ थोरै हेल्प गर्छु त्यो अङ्कललाई। अहिले चाहिँ के हुँदैछ भने माथि चाहिँ काम हुँदैछ। अनि जस्ट म चाहिँ के गर्नु आँटेको भने रोटी खानु आँटेको। पाइपहरू पनि दामी भयो। मेन भनेको चाहिँ पानी आउँछ, अनि पानी आउने चाहिँ टाइम टेबल हुन्छ। अनि त्यो टाइम टेबलमा चाहिँ पानी नआए पछाडि चाहिँ हामीले पानी पाउँदैन होइन, बिहान अनि बेलुका भने पछाडि त्यस्तो त्यस्तो टाइमहरूमा पाउँछ। जो आफ्नै आफ्नै टाइम छ यसमा पनि 8 बजीभन्दा मुनि आउँदैन, 8 बजीभन्दा बिहानै उठेर चाहिँ हामीले नुहाइसक्नुपर्छ। अनि बेलुकातिर आउँछ, अनि दिउँसोतिर पनि कति बजी 11 बजीतिर आइपुग्छ, त्यो हामीलाई थाहै छैन। जस्ट त्यसै लोड सेटिङ जस्तै हो, तर पहिलेको जमानाको लोड सेटिङ अहिलेको लोड सेटिङ चाहिँ मलाई थाहा छैन है। अनि मेन भनेको चाहिँ यहाँ पनि हाम्रो चाहिँ के छ भने हाम्रो चाहिँ यो पनि कल हो, यहाँ पनि पानी पेलेर पेल्न त हुन्छ यहाँ पनि, तर यहाँ चाहिँ के हुन्छ भने तपाईँहरूको यो जुन रातो देखिरहेको छ नि, यो चाहिँ हामीले धेरै दिन होल्ड गरेर, अनि यहाँ चाहिँ हामीले चाहिँ यो यत्तिकै पनि मोटरहरू मात्र चलाउँथ्यौँ, खेतहरूमा पानी हाल्नको लागि, यस्तो यस्तो टमाटरहरूमा पानी हाल्नको लागि मात्र चलाउँथ्यौँ। त्यसैले चाहिँ के हुन्थ्यो भने यो चाहिँ रातो हुनकोबाट बचेन। अनि अहिले पनि यहाँ के छ भने यो पानी छ नि त, यो आइरहेको रहेछ त पानी, ल भइहाल्यो नि, पानी आएछ ट्याक्कै, मलाई थाहै भएन। तर यो सेतो पानी भयो, यो खान मिल्छ, अनि यो चाहिँ खान मिल्दैन, यो खायो भने दाँतै दाँतै कालो बनाइन्छ। के अरे
दाँत कालो बनाउँछ, सेतो बनाउँछ।
मान्छेलाई पनि कालो। इक्जाम कस्तो गरिस् भन्नु भन्?
इक्जाम त नसोधी हौ।
तैँले भनेपछि राम्रै चिट चोर्नु पाइस् जस्तो छ, सार्न पाइस्,
कहाँ साथ पाउनु, कहाँ भेल्नु,
फेल भइस् त्यसो भए त। अनि के यसको यसलाई त हान्छु अहिले म, अहिले यसलाई धोबी बनाएर।
साँच्चै राम्रो भएन क्या।
अनि यहाँको पानीको कारणले चाहिँ बास्तो लाग्छ जस्तो दाँत हुन सक्छ हाम्रो। अनि देखाउ त हेरौँ तिम्रो दाँत, के गर त। ए दसवटा त साँच्ची कहाँ जानुपर्ने रे तिमी? घर त जानुपर्ने होइन तिमी, खोइ
त्यही हो त्यो भर्न
यो भर्न जानुपर्ने वास्तव कहिले जाने तिमी?
दुई दिन न त भोलि न
भोलितिर जाँदा पनि भयो होइन। सो बास्तोलाको पनि यो दाँत भर्नुपर्ने छ, हाँस्दाखेरि चाहिँ हाँस्नु पनि भएन रे, गएर हाँस्नु पर्यो, कसरी हाँस्छ रे? त्यसो दाँत भएपछि किन लजाउनु होइन, मेरो त दाँतै नभए पनि यहाँ गरेर हाँसिदिन्थ्यो होला कि। उसको यसमा दाँत छैन नि त, सानो एउटा दाँत छैन क्या, सिमेन्ट भर्न मिल्छ अरे। अनि त्यो अब मलाई त्यस्तो लाग्दैन, हाम्रो त चकाचक दाँत छ। यो आन्टीको चाहिँ राम्रो छैन होला दाँत बरु। ए आन्टी, ए आन्टी, ए आन्टी, आन्टी, ए आन्टी, क्यामरा अफ गरिसकेपछि त्यो बोल्छ। मलाई इग्नोर गर्यो, केही पनि छैन। पनि एक कराइदिउँ। यो चाहिँ हाम्रो पिनट डट बटर भयो। यसलाई चाहिँ फ्रिजमा मैले पहिले अस्ति नै वर्कआउट गर्दाखेरि चाहिँ मैले लिएर आएको थिएँ। भने पछाडि यहाँ चाहिँ यसको चाहिँ डेट एक्सपायरको डेट कहाँ छ? यो 2024 भने पछाडि my date 25मा एक्सपायर भनेपछि त मम्मी एक्सपायर हुने बेला भइसक्यो त, अब 2-3 महिना मात्र बाँकी होला यसको होइन। तर एक्सपायर हुने बेला भएको रहेछ। मलाई त पिनट पनि फेरि मन पर्दैन। अनि हाम्रो के छ भने आज नास्तामा चाहिँ हाम्रो रोटी छ। यो बास्तोलालाई कुन खाम त म एक गन्छु, धेरै थोरै चाहिँ खान्छु म धेरै खान सक्दिनँ। यही खानु पर्ला जस्तो छ रोटी। अचार कस्तो छ अचार फेरि? साँच्ची रोटीसँग त अचारै मिल्छ त होइन, मासु र रोटी खायो भने झन् मजा आउँछ होला क्या। धेरै भयो क्या,
दुईजनालाई
घिउ पनि यत्रो धेरै छ क्या हाम्रो, अति धेरै घिउ छ हाम्रो। पुरै पग्लिन थाल्यो, पग्लिन थाल्यो, यस्तो भइसक्यो थियो। अहिलेको अहिले राखेँ कि बग्न थाल्यो घिउ। सुरुमा घिउमा हाल्ने, एक चुरुप बनाउने, अनि अचारमा पनि एकचोटि चोप्ने। अङ्कलको लागि पराग गुड्का, यो चाहिँ खैनी खैनी ए बहिनी पराग
अरू पार्सल आयो तेरो भन्दैछु।
पार्सल होइन, पराग पराग गुड्का रजनीकान्त खाएर होइन, अनि काम गर्न मजा आउँछ। सो हाम्रो धारा चाहिँ जडान भइसक्यो, पानी आउने भइसक्यो, के जाम छ भनेर चाहिँ यहाँ चाहिँ रिलायन्सले चाहिँ हाम्रो अङ्कलले चाहिँ खोल्दै हुनुहुन्छ यहाँको।
जस्तो चाहिन्छ हामीलाई त्यस्तै भइसक्यो। माथिदेखिको यो माथि पनि चल्छ हाम्रो, यसलाई चाहिँ म चलाउँदिनँ किनकि यो चाहिँ बबाले छ, यसलाई मारिदिन्छु म। यो तल सबै कुरा ओए यस्तो प्रेस छ नि। सबै कामहरू पनि सकिसक्यो। अनि तपाईँलाई चाहिँ के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनु होला। सो सबै कामहरू चाहिँ यति सकिसक्यो, फिनिसै नै भइसक्यो। अब सफा गर्नुपर्ने छ। अनि मैले चाहिँ आधी सफा गरिसकेँ, अब थोरै सफा गर्नुपर्ने छ। तर यतिखेर चाहिँ म चाहिँ के गर्छु भने भिडियो अफ गरिदिनु पर्ने हुन्छ। तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching, next भ्लगमा भेट्नु होला। Bye bye guys. अनि तपाईँहरू एउटा कुरा यदि लास्टसम्म आउनुभएको छ भने तपाईँ के भन्नु छ भने तपाईँलाई चाहिँ डेली भ्लग चाहिँ मैले चाहिँ जुन एउटा लिमिटेड टाइमको छ नि त, अब यो टाइमहरूमा चाहिँ के मजा आइरहेछ होला, सो त्यही नै हो, आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट गरिदिनु होला। Bye bye guys.